दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
रामानुजाय नमः। यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्मः व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैक सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यो बद्रीनारायण मन्दिर, नरनारायण भगवान बद्रिकाश्रममा रहने चार मुख्य धामहरूमा बद्रिकाश्रम। बद्रिकाश्रम मेरो आश्रम हो भनेर भगवान कृष्णले पनि उद्धवलाई भन्नुभएको छ। भगवानको आश्रम मानिन्छ बद्रीनारायण। अलकानन्द छन्, मन्दाकिनी नदी छन्, बडा रमणीय स्थल छ, तातो पानी आदि छन्। त्यो दिव्य धाम हो। त्यहाँ सबै यो ऋषि महात्माले तपस्या गर्ने, साधना गर्ने। पाँच पाण्डवहरू स्वर्गारोहण गए त्यही बाटोबाट पाँच पाण्डव स्वर्गारोहण गएको ठाउँ हो त्यो। र त्यहाँ रहनुभएको बद्रीनारायण भगवान हाम्रो नेपालमा पनि यहाँ स्थापना हुनुभएको छ। यहाँ अर्जुन सिटौला यस मन्दिरका संस्थापक, उहाँको सदिच्छाले यो विशाल मन्दिर यहाँ बन्यो, तयार भएर अहिले पूजा अर्चनाहरू सब चलिरहेको छ। भगवान्को उहाँ 6 महिना बन्द हुन्छ, 6 महिना खुल्छ उहाँ। परन्तु हाम्रो यहाँ वर्ष दिन प्रत्येक दिन भगवान्को पूजा अर्चनाहरू नियमपूर्वक चलिरहेको छ। यहाँ विद्यार्थीहरू पनि 8-10 जना विद्यार्थीहरू पढ्दछन्, संस्कृत पढ्दछन्। र गौ पनि गौ हुनुहुन्छ, गौको सेवा, आएगएका अतिथि अभ्यागत सेवा यथासम्भव सेवा पनि चलिरहेको छ। बद्रीनारायण भगवान, बद्रीनारायण भनेको नारायण, विष्णु भगवानलाई बद्रीनारायण भनिन्छ।
यो कहिले स्थापना भएको त?
2062 सालमा, 2062 सालमा अक्षय तृतीयाको दिन यहाँको उद्घाटन भएको।
62 सालमा।
हाम्रा अयोध्याका यी स्वामीजी आबाल ब्रह्मचारी उहाँको अध्यक्ष आचार्यत्वमा यो प्राण प्रतिष्ठा भयो। अर्जुन सिटौला यसका संस्थापक। अनि त्यसपछि यहाँ पूजा अर्चना चलिआयो।
कस्तो प्रेरणा भएर चाहिँ यही ठाउँमा चाहिँ यो बद्रिका धाम हुनुपर्ने भनेर कसलाई प्रेरणा जागेको खास कि?
त्यस्तो त्यो उहाँलाई अर्जुन सिटौलाजीलाई, अर्जुन सिटौलाजीको परिवार दुईटो बद्रिकाश्रम जानुभएको र उहाँ बद्रिकाश्रममा दर्शन गरिरहँदाखेरि त्यहाँको चाहिँ वातावरण, त्यहाँको भगवान्को महत्त्वलाई बुझेर यस्तो मन्दिर नेपालमा पनि बनाउन पाए, नेपालका कोही भक्तहरू आउन सक्छन् सक्दैनन्, सबैको लागि सुलभ हुन्थ्यो, एउटा तीर्थमा बनाउन पाए हुन्थ्यो भने मलाई त्यो भगवान् बद्रीनारायण नै बद्रिका आश्रममा उहाँलाई त्यो चाहिँ प्रेरणा दिनुभएछ, त्यही हामीले बुझेका थियौँ।
अर्जुन सिटौला। हजुर।
र उहाँले त्यसपछि यहाँ आएर अनि उहाँबाट पनि त्यहाँबाट एउटा चाहिँ ब्रह्मकपाली शिला र उहाँबाट ल्याएर हामी बद्रीनारायण मन्दिर नेपालमा बनाउँछौँ भनेर त्यहाँको चाहिँ ट्रस्टसित समितिसँग सल्लाह गरेर एउटा शिला पनि ल्याउनु भएको छ यहाँ 5000 रुपियाँ त्यो रसिद काटेर ब्रह्मकपाली भनिन्छ, यहाँ श्राद्ध गर्न सकिन्छ। त्यो नजिकमा बसेर श्राद्ध गर्नाले बद्री श्राद्ध उहाँ जान नसक्नेलाई चाहिँ यहीँ पनि गर्न सकिन्छ भन्ने उहाँहरूको अनुमति अनुसार र उहाँको अनुमति पाएर यो बद्रिकाश्रममा उहाँको मनमा इच्छा भयो त्यो र यहाँहरू बनाउनु भयो, निर्माण भयो, सब विग्रहहरू पनि व्यवस्थापन भयो। अनि त्यसपछि गएर यहाँ स्वामीजीलाई आबाल ब्रह्मचारी स्वामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आचार्यत्व बनाएर प्राण प्रतिष्ठा सम्पन्न गर्नुभयो। र उहाँ पनि अहिले चाहिँ वैकुण्ठवास भइसक्यो र उहाँ पनि भइसक्यो।
ए, ब्रह्मलीन भइसक्नु।
यहाँ दुई पुस्ता हुनुभयो।
ए हजुर।
अब हामी तेस्रो उहाँ संस्थापक, यहाँ चाहिँ आचार्य, दुईवटा पूर्व जानुभयो। अब हामीबाट अलिअलि निर्वाह भइरहेछ, सञ्चालन भइरहेछ।
कहिलेदेखि हजुरहरू चाहिँ यहाँ?
म 262 सालदेखि छु, प्राण प्रतिष्ठा भएको दिनदेखि नै म चाहिँ र स्वामीहरूको गुरुको आज्ञा अनुसार ल यहाँ बसेर सञ्चालन गर्नुपर्छ अब गर्नु भनेको हुनाले त्यहीँ बसेर यसो दुई चारवटा विद्यार्थीहरू राखेर पूजा अर्चनाहरू चलाइरहेको छु।
ए, 62 साल। ए, हजुर आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभूति भइरहेको छ त अब?
मलाई राम्रो लागेको छ, दिव्य लागेको छ, भगवान्को सेवा गर्न पाइयो। यो जीवन भनेको भगवान्को सेवाको लागि हो, ईश्वरको सेवाको लागि नै यो मानव जीवन हो भनिन्छ। यो जीवन बडा अमूल्य छ, अमूल्य जीवन भनेर शास्त्रले, वेदान्तले, उपनिषदहरूले पनि दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। दुर्लभो मानुषो देहो, मनुष्य शरीर बडा दुर्लभ छ, यो क्षणभङ्गुर छ, फेरि कतिखेर नष्ट हुन्छ भन्न सकिँदैन। जो प्राप्त भएको छ बडा दुर्लभ हो।
त्यसमा पनि भगवानका भक्तहरूको दर्शन, यस्ता महात्माहरूको दर्शन, भगवानमा समर्पित भएका वैकुण्ठ प्रिय दर्शन, वैकुण्ठ नै प्रिय छ जसको, भगवान नै प्रिय हुनुहुन्छ जसको, त्यस्ता भक्तहरूको दर्शन अरू दुर्लभ हुन्छ भनेर भागवतमा बताएको छ। किन मानव जीवन भगवानको लागि सेवा, त्यसमा भक्तहरूको दर्शन मन्दिरको माध्यमले भगवानको सेवा पनि हुने र भक्तहरूको दर्शन पनि हुने। भक्तहरू आउने जाने सबैले आफ्नो भनेर यहाँ प्रवेश गर्ने। मन्दिर भएपछि हजुर जसरी आउनुभयो, सरासर आउनुभयो होइन, आफ्नो भनेर मन्दिर भनेर भगवान भनेर आउनुभयो, सबैको भक्तको एउटा दर्शन पाइने, भगवान्सँग एउटा भक्तहरू सेवा गर्न पाइने, दर्शन पाइने, त्यो चाहिँ अत्यन्त दुर्लभ भनेर बताएको छ। त्यो प्राप्त भइरहेको छ हामीलाई। त्यो प्राप्त भएको हुनाले यहाँहरू स्वामीजी हुनुहुन्छ, विशेष स्वामीजीहरू महात्माहरू बेला बेला आइरहनुहुन्छ, दर्शन दिनुहुन्छ, महात्माको दर्शन, भक्तहरूको र दर्शन पाएको हुनाले जीवनलाई धन्य सम्झेको छु र आफूलाई अहोभाग्य राम्रो जीवन पाएर गर्नुपर्ने कर्म गरेको रहेछ, भगवान्को कृपा रहेछ भन्ने कुरा त्यस्तो अनुभव भइरहेको छ। यहाँ बस्दाखेरि, सेवा गर्दाखेरि, भक्तहरूको दर्शन पाउँदाखेरि र सेवा गर्न पाउँदाखेरि राम्रो लागेको छ। फेरि यो देवघाट आफ्नो पवित्र जन्मस्थान पनि मेरो तनु जिल्लै पर्छ, जन्मस्थान जामुनीतिर, आफ्नै जिल्लामा होइन, आफ्नै ठाउँमा।
ए हजुर,
मेरो पिता माता पनि यहाँ आएर बस्नुभयो, अलि पर केदार मन्दिर पछाडि कुटी बनाएर 10-12 वर्ष त्यहीँ बस्नुभयो र यहीँ पितामाताको नि सेवा भयो मेरो, यहीँ बसी बसी पितामाताको रेखदेख पनि भयो, यता मन्दिरको पनि सेवा भयो।
ए
मलाई गुरुले चाहिँ भन्दाखेरि यहीँ मन्दिरमा बस्नुपर्छ, यहीँ बसेर पितामाताको नि सेवा गर, मन्दिरको नि सेवा गर, तिम्रो हातमा दुईवटा हातमा लड्डु हो, यो भनेको लड्डु हो, दुई हातको लड्डु, पितामाताको संरक्षण पनि हुने, दर्शन पनि हुने, यता मन्दिरको सेवा पनि हुने भनेर भनिबक्सिया थियो हाम्रो आचार्यजीले, गुरुले। त्यसैले दुईवटा हातमा लड्डु मैले प्राप्त गरेँ भने मलाई त्यस्तो गुरुले नि भने हुनाले मलाई पनि त्यस्तो लाग्यो, खुसी लाग्यो, आनन्द। पितामाता पनि यहीँबाट चाहिँ उहाँ पनि स्वर्गवास भइसक्नुभयो, दुइटै जानुभयो। अब चाहिँ एक गोरो यतै बसेर भगवान्को सेवा र भक्तहरू विद्यार्थीलाई राखेर विद्या बिहान बेलुका विष्णु सहस्रनाम, गीता पाठ, धार्मिक ग्रन्थहरूको पाठ हुनुहुन्छ। पारि सीताराम संस्कृत त्यहाँ गएर दिउँसो पढ्छन्, बिहान बेलुका यहाँ पूजापाठहरू सबै गर्छन्। 8-10 जना विद्यार्थी छन्। अब जे बेला भोजनहरू मिलेको छ, मन्दिरले भोजन खर्चहरू जो हुन्छ आएका भक्तहरूले सबैले दिएर चलिरहेको छ। र धेरै ठुलो त्यस्तो स्रोत पनि हाम्रो त्यस्तो नियमित स्रोत पनि छैन, आकाशवृत्ति भनिन्छ, आकाशवृत्ति अनुसार चलेको छ। त्यस्तो हामीले कमी कमजोरीको अनुभव पनि गरेका छैनौँ। हुन त अब गर्नुपर्ने कुरा त धेरै कुरा हुन्छन् होइन, त्यही पनि हाम्रो योगक्षेम भोजन आदि बस्नलाई चाहिँ चलेकै छ, भगवान्ले चलाउनु भएको छ, हामी सन्तोषै छौँ।
यो सम्प्रदायप्रति कसरी आकृष्ट हुनुभयो त हजुर?
यो सम्प्रदाय रामानु सम्प्रदायलाई रामानु सम्प्रदाय, वैष्णव सम्प्रदाय भनिन्छ, श्री वैष्णव सम्प्रदाय। यो चाहिँ अत्यन्त वैदिक सम्प्रदाय, शास्त्रमा वैदिक सम्प्रदाय र सनातन सम्प्रदाय भनेर बताइएको छ। यो लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा भनेर यसरी यसको चाहिँ अनुसन्धान गरिन्छ। भगवानबाट लक्ष्मीलाई प्राप्त भएको मन्त्र, त्यसपछि गएर विश्वक्सेन अनि त्यस सम्प्रदायमा रामानुज भन्ने हुनुभयो, जगद्गुरु रामानुजाचार्य, शङ्कराचार्य भन्ने महापुरुषहरू हुनुहुन्छ, निम्बार्काचार्य, वल्लभाचार्य, चैतन्य महाप्रभुहरू पनि हुनु, महापुरुषहरूले चलाएको एउटा सम्प्रदाय हो। त्यसमा रामानुज भन्ने चाहिँ शेषको अवतार, साक्षात् शेषले नै रामानुज भनेर आइबक्सेको। प्रथमो अनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनि भनेर भविष्य पुराणमा वेदव्यासजीले यसरी कलीमा चाहिँ रामानुज भन्ने हुनेछन् र उनले चाहिँ वैष्णव धर्मलाई प्रचार प्रसार गर्नेछन्। वैष्णवका गुरुहरू धेरै नै चाहिँ जन्म लिनेछन् भारतवर्षमा, दक्षिण भारतमा भनेर क्वचित क्वचित महाराज द्राविणेषु च भूरिश ताम्रपर्णी नदी यत्र कृतमाला पयस्मिन् भनेर नामै सङ्केत गरेको छ भागवतमा पनि एकादश स्कन्धमा। यी महापुरुषहरूको जन्म दक्षिण भारतमा हुनेछ र उनीहरूले वैष्णव धर्मलाई शरणागति भनिन्छ, भगवान्को शरण पऱ्यो शरणागति, वैष्णव धर्म, विष्णुको भक्त, विष्णु दीक्षा लिने विधान छ यसमा। र विष्णुलाई नै उपासना गर्ने, विष्णु नै सर्वोपरि हुनुहुन्छ। विष्णु नारायण राम कृष्णमा भेद देख्दैनन्, एउटै उनका अवतार हुन्। 24 अवतारहरू छन्, धेरै अवतारहरू छन्। सबै देवताहरू पनि भगवान्कै अङ्ग हुन्, भगवान् अङ्गी हुनुहुन्छ भनेर यसरी मान्ने वाला यो सम्प्रदाय छ।
जसरी एउटा सम्प्रदायले अरू सम्प्रदायप्रतिको चाहिँ हजुरहरूको भाव कस्तो हुन्छ? जसरी
हाम्रो एकदम राम्रो भाव हुन्छ, हामीले त्यस्तो नराम्रो सम्झिँदैनौँ। एक प्रकारले हाम्रो सम्प्रदायमा सम्प्रदाय भन्ने शब्द नै एउटा चाहिँ राम्रो मानिन्छ। हुन आजले सम्प्रदाय भन्ने शब्दलाई नराम्रो अर्थमा व्याख्यान गर्दछन् भने सम्प्रदाय भनेको गुरुले शिष्यलाई दिएको सम्यक प्रकारेण गुरुना शिष्येण शिष्या दियते इति सम्प्रदाय भनिन्छ। सम्प्रदाय भन्ने शब्दै त्यही छ। राम्रो प्रकारले परम्परागत आएको ज्ञानलाई नै सम्प्रदाय भनिन्छ।
त्यो सम्प्रदाय भनेको त्यसमा सम्प्रदायमा सबै आफ्नो आफ्नो आचार्यहरूले दिनुभएको छ। निम्मार्ग आचार्य भन्ने हुनुहुन्छ एउटा, निम्मार्ग आचार्य हुनुहुन्छ, वल्लभाचार्य हुनुहुन्छ, चत्वार क्षितिपावना चारवटा सम्प्रदाय, ती पृथ्वीलाई पवित्र गर्नेवाला भनेर उहाँहरूको पनि शास्त्रमा उल्लेखन गरिएको छ। गर्ग संहिता आदिहरूमा बताउनु भएको छ। त्यसरी सबै नै वैष्णव सम्प्रदाय हुन् र आपसमा भगवानको नाम जप्ने कलीमा विशेष रूपले नाम सङ्कीर्तनै ठुलो हो भनेर यी आचार्यहरूले बताउनु भएको छ। अरू यज्ञ आदि गर्नलाई त्यति सुलभ हुँदैन। कलौ केशव कीर्तनात्, कलीमा केशवको नै कीर्तन गर्नु, भगवानको भजन गर्नु, भगवानको शरण पर्नु, सबै चिज भगवानलाई समर्पण गरेर म पनि भगवानको, मेरा पनि भगवानको, म पनि भगवानको, मेरो जो छ भगवानको भन्ने यो भावना, यो भावनाले चाहिँ सम्प्रदायमा वैष्णवले भावना गर्नुहुन्छ।
तर कति व्यक्तिहरूले चाहिँ अहिले के पनि भन्छन् भने जुन यो सनातन धर्म चाहिँ अलि धुर्मुरिएको छ, यो सम्प्रदायको कारणले चाहिँ तेरो मेरो सम्प्रदाय भन्ने, तर जुन सनातन धर्म चाहिँ अलिकति यसले गर्दाखेरि पनि खतरा भइरहेको छ भन्छ नि त, यो के हो त खास गुरु?
होइन, सम्प्रदायले गरे त्यस्तो खतरा हुँदैन, सम्प्रदायमा त्यस्तो खतरा छैन। सम्प्रदाय भनेको नै सनातन हो। सनातन र सम्प्रदायमा फरक छैन। कृष्णम धर्म सनातन भन्छ कि, कृष्णम धर्म रामो विग्रहवान धर्म, कृष्णम धर्म सनातन। रामको विग्रह नै धर्म हो, कृष्ण धर्म नै सनातन हो। भगवान कृष्णको उपासना गर्नु सम्प्रदाय धर्म हो। हामीले सनातनलाई अलग लगाएर सम्प्रदायलाई अलग भनेको छौँ। सम्प्रदायले यदि भगवानलाई मान्दछ, भगवानको उपासना गर्छ भने त्यो चाहिँ सनातनै हो। हामीले वैदिक सनातन धर्म भनिन्छ। अझै वैदिक परम सनातन धर्म भन्ने वैदिक वेदले प्रतिपादन गरेको परम सनातन पहिलेदेखि चलियो। सनातन भनेको चलिआएको, अनादिकालदेखि चलिआएको चाहिँ नै धर्मलाई सनातन भन्ने हो। त्यसलाई चाहिँ कृष्णम धर्म सनातनम भनेर शास्त्रहरूले बताइएको छ, भगवानले बताउनु भएको छ। र गीतामा अब गीता कृष्णको उपदेश सबैलाई थाहा छ होइन। भगवान कृष्णले कत्रो गीतामा उपदेश दिनुभएको छ। र मेरो उपासना गर्नु, मेरो भक्ति गर्नु, मेरो शरणमा पर्नु, हे अर्जुन तिमी सबै पापबाट तिमीलाई मैले मोक्ष गर्नेछु। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर अर्जुनलाई त्यस्तो एउटा युद्धको बिचमा होइन त्यस्तो उपदेश दिनुभएको छ। मेरो शरणमा पर्नु, त्यस कारण अर्जुनलाई निमित्त बनाएर हामी सबैलाई नै भगवान्ले उपदेश दिएको गीता, र त्यही गीताको अनुसार नै हामी चल्दछौँ। सम्प्रदायको अनुसार हाम्रो चार सम्प्रदायका त्यही अनुसार चल्नुभएको छ र त्यसमा कुनै झगडा छैन, छैन। अब वैदिक र अवैदिक भन्ने कुरा हुन्छ। एउटा वेदलाई मान्नु नमान्नु, आस्तिक नास्तिक, एउटा आस्तिक मत छ, एउटा नास्तिक मत छ, नमान्ने पनि मत छन् र आस्तिक मतमा त्यस्तो मतभेद छैन, हुन नै हुँदैन। त्यो एउटा भयो भने त्यो विकृति हो, त्यो चाहिँ वास्तवमा त्यो होइन
जस्तो अब स्वामीज्यू, अब जसरी शास्त्रमा पनि होइन, अब भगवान शिव नै पहिलो वैष्णव भनेर जुन व्याख्या गरेको छ, तर अब कति कति मान्छेले चाहिँ जिज्ञासा गर्छन् जुन यो रामानुज सम्प्रदायहरूमा चाहिँ शिवजीप्रतिको भाव, जसरी रुद्राभिषेक गर्ने कुराहरू त्यो चाहिँ गरिँदैन, त्यो के हो भन्ने पनि मान्छेको धेरै जिज्ञासा छ।
भन्ने हो। त्यो चाहिँ छ।
किनभने अब हामी पाशुपत क्षेत्रमा जन्मेका छौँ होइन, तर शिवजीप्रतिको भेद किन यस्तो भएको, के कारण?
होइन, शिवजीको भेद त्यस्तो होइन। हामीले त्यो उपासना त अब उपासना त हाम्रो त नारायणप्रति हुन्छ, किनभने पतिव्रता नारीले पतिको सेवा गरेर, हाम्रो यस एउटा आचार्यहरूले गुरुले भन्नु चलन पनि यो छ, पतिव्रता नारीले पतिको सेवा गर्ने, पतिमा जो भाव राख्ने हो त्यही नै वैष्णव धर्म हो। अरूको सम्मान गर्ने, जेठाजु हुन्छन्, सासू हुन्छन्, ससुरा हुन्छन्, सबैको सम्मान गर्ने हो। सबको सम्मान इष्टको पूजन भने जस्तै भने हाम्रो नारा पनि छ, हाम्रा गुरुहरूको त्यस्तो छ। पूजा आराधना भनेको एउटै हो, तमेव माता च पिता भन्नु छ भने विष्णुलाई नै भन्ने हो, अरू सबै देवतालाई तमेव माता नभन्ने। उहाँलाई भगवानको दास भन्ने, भगवानको सेवक भन्ने, भगवानका हुनुहुन्छ, भगवानको विभूति भनेर उहाँलाई सम्झिने हो होइन। र भगवानलाई नै पिता भनेर भगवानलाई नै भन्ने, माता भनेर भगवानलाई भन्ने, पति भनेर एउटैलाई उसैलाई मात्रै पति भन्ने, फेरि अर्कालाई भनेर सबै ठाउँमा जुन जुन मन्दिरमा गए पनि, जहाँ गए पनि, जुन देवताको पनि उसलाई हामीले तमेव माता भनेर त्यो शब्द प्रयोग गर्दैनौँ, पति भनेर भन्दैनौँ। भन्ने हामीले एउटालाई नारायणलाई नै हो। हाम्रो किन उपासना भएको हुनाले उनको उपासना गरेको, उनको मन्त्र हामीले जपेको हुनाले, दीक्षा लिएको हुनाले शास्त्रले पनि फेरि नारायणको उपासना गर भन्छ क्या, हामीले नबुझेको पनि हो। यथा तरोर मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा प्राणोपहारा यतेन्द्रियाणां तथैव सर्वारणमच्युतेज्या भनेर भागवतमा प्रचेताहरूलाई नारदजीले बताउनु भएको छ। वृक्षको मूलमा जल आएपछि हाँगाहरू हराभरा हुन्छन्, ती हाँगाहरूमा पानी हालिरहनु पर्दैन, पत्तामा मूलमा पानी हालेपछि हराभरा भए झैँ त्यसै भगवान अच्युतको सेवा गर्यो भने, भगवान नारायणको सेवा गर्नु सबैको सेवा हुन्छ। उनैको शरीरमा सबै छन्, कृष्णको शरीरमै सबै देवता विराट रूप होइन, भगवानले कृष्णले विराट रूप देखाउनु भयो अर्जुनलाई, कृष्णको शरीरमा सबै त्यहाँ शिवजी पनि आउनुभएको छ, ब्रह्माजी पनि आउनुभएको छ, सब देवताहरू सबै त्यो भगवानको शरीरमा छन्। भगवानदेखि अलग छैनन् तिनीहरू। र भगवानको सेवा गरेपछि खुसी हुन्छन्, प्रसन्न हुन्छन्। र शिवजीले पनि त्यो भन्नुभएको छ भने हाम्रो मान्यता शास्त्रले भनेको शिवजीले पनि भगवानको सेवा गर, प्रचेताहरूलाई पनि हे प्रचेता हो तिमी विष्णुको भक्ति गर, रुद्र गीतको उपदेश दिनुभएको छ। र भगवानको भक्ति गर, भगवानको भक्ति गर्यो भने म खुसी हुन्छु, प्रसन्न हुन्छु। भगवान विष्णुका भक्त मेरा प्रिय हुन्छन् र उनीहरूले पनि मलाई प्रिय मान्छन्। र त्यहाँदेखि भगवानको सेवा गर्ने भनेको भगवानको सेवा गर्ने हो भनेर सबै देवताहरूले भगवानको सेवा गर्नु भनेर शास्त्रमा बताएको छन्। भागवतमा पनि सबै आएको हुनाले उहाँहरूले पनि चाहेको, उहाँहरूले पनि भगवानको सेवा गर्नु भनेको हुनाले हामी पनि हाम्रा सम्प्रदायका गुरुहरूले पनि हामीलाई भगवानको सेवा गर्ने हो भनेर बताएको हुनाले हामी त्यस्तो चाहिँ विवाद छ र हामीले शास्त्रको मर्यादा उल्लङ्घन गरेका छौँ। हाम्रो सम्प्रदायमा आबद्ध भएर हामीले चाहिँ केही गीताको भागवतको एउटा चाहिँ मर्मलाई त्यसको विचारलाई हामीले चाहिँ गरेका छौँ भने चाहिँ हामीलाई त्यो लाग्दैन।
अब त्यही शास्त्रले पनि अब हामी जुन यो मानव शरीर लिएर आयौँ, त्यो जीवबाट शिव जोड्ने, त्यो म को हुँ, आफ्नो तत्त्व, आत्मतत्त्व, भगवत साक्षात्कार भनिन्छ नि, आफूलाई चिन भनिन्छ होइन। कसरी यो सधैँ यसरी गरिरहने, त्यो आफूलाई चिन्ने प्रक्रियाप्रति चाहिँ हामी लागेन कि आफूभित्र आफूभित्र चाहिँ झाँकिन कि भन्ने कुरा पनि त मान्छेको जिज्ञासा छ नि त।
छ त्यसमा त आफूलाई झाँक्नु पर्यो, आफूलाई त चिन्नु पर्यो होइन। यो म भनेको को हो भन्ने कुरा आफूलाई जान्नुपर्छ। यो म भनेको नै आत्मा हो भनेर बताएको छ शास्त्रमा। म भनेर यो 25औं तत्त्व, त्यो 25औं अक्षर कदेखि लिएर 25औं अक्षरमा म आउँछ। त्यो म भनेको आत्मा हो, त्यसलाई अहम भनिन्छ, म भनिन्छ। त्यो चाहिँ आत्मा हो। त्यो आत्मा प्रकृतिदेखि अलग छ, प्रकृतिदेखि अलग छ। त्यो चैतन्य छ, ज्ञान स्वरूप छ। त्यो भगवानको अंश हो। ममैवांशो जीवलोके जीवभूत सनातन, मेरै अंश हो। त्यो आत्मा भनेको नै म नै हो भनेर भगवानले नै बताउनु भएको छ, शास्त्रमा बताएको छ। र त्यसमा त्यो भगवानकै अंश हो, भगवानकै शेष हो। र त्यही पनि भगवानको शेष भएर पनि, अंश भएर पनि उसले भगवानलाई बिर्सिएर, भगवानतिर सन्मुख नभएर, उनको चिन्तन नगरेर, म को हुँ भनेर आफूलाई नचिनेर नजानेर संसारमा मोहित भएर संसारको मायामा भएर अनादि माया सुप्त भनिन्छ। अनादि माया गर्दा प्रकृतिको मायाले गर्दाखेरि उसले आफूलाई बिर्सिएको हुन्छ, आत्मतत्त्वलाई बिर्सिएको हुन्छ, परमात्मा तत्त्व बिर्सिएको हुन्छ। परमात्मा र मेरो के सम्बन्ध हो भन्ने कुरा पनि जान्दैन। नजानेर उसले दुःख पाएको र जन्म मरण पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्ने एउटा चाहिँ यो छ। त्यही अनुसारको संसारमा मनुष्यहरू जन्म भइरहेको हुन्छ। किन आत्मतत्त्वलाई त जान्नुपर्छ, आत्मालाई बुझ्नुपर्दछ। आत्मतत्त्वको लागि भगवान गीतामै एउटा सुन्दर दोस्रो अध्यायमा आत्माको विषयमा अच्छेद्योयम अदाह्योयम अक्लेद्य स्वस्यैव च नित्य सर्वगत स्थान र अचलोयम सनातन। यो आत्मा सनातन छ, अचल छ, त्यो शस्त्रले काटिँदैन, अस्त्रले काटिँदैन भनेर आत्मतत्त्वको विषयमा छ। उपनिषदहरू पनि छन्, सबै चिजहरू छन्। र यो आत्मतत्त्वलाई जान्नुपर्दछ। आत्मतत्त्वलाई जानेर पनि परमात्मा तत्त्व जान्नुपर्दछ। कुनै आत्मतत्त्वमा सीमित पनि छन्। फेरि आत्माको तत्त्वलाई नै अनुभव गरेर आत्मसाक्षात्कार गरेर नै आनन्द हुन्छ, खुसी हुन्छ, प्रसन्नता हुन्छ भन्ने एउटा त्यो पनि एउटा पद्धति छ भने होइन, त्यति मात्र होइन है, आत्मतत्त्व मात्र होइन, परमात्मा तत्त्व त जानुपर्छ, परमात्मालाई प्राप्ति गर्नुपर्छ। अनि बल्ल आत्माको पनि परमात्माको र बराबर हुन्छ, अनि परमात्मा साथमा हाम्रो सम्बन्ध हुन्छ, परमात्मा समान बन्न सकिन्छ। परमात्माका गुणहरू आत्मामा आउन सक्दछन्। ती गुणहरू भए पनि अहिले चाहिँ ढाकिएका छन्, तर परमात्मालाई पाउनु पर्दछ। परमात्मा तत्त्व 25औं तत्त्व आत्मा, 26औं तत्त्व परमात्मा भनेर त्यो तत्त्वको विषयमा पनि कसैले 25औं तत्त्वमा सीमित, कोही प्रकृति तत्त्वलाई मात्रै मानेर 24 तत्त्व मात्रै भनेर पनि मानेका छन्, कसैले आत्मतत्त्वलाई मानेर 25औं, आत्मतत्त्वदेखि अरू अर्को पनि तत्त्व भगवत तत्त्व हो परमात्मा भनेर त्यसलाई 26औं तत्त्वलाई चाहिँ स्वीकार गरेर त्यो भगवत प्राप्तिमा नै पूर्णता हुन्छ। आत्मतत्त्व मात्रैले गर्दाखेरि नै त्यति चाहिँ आनन्द हुँदैन, परमात्मा तत्त्वमा नै आनन्द प्राप्त हुन्छ। हुन त आत्मामा नै ज्ञान छ, आनन्द छ, आत्म साक्षात्कारमा पनि आनन्द छ, त्योभन्दा पनि परमात्मा तत्त्व भयो भने ठुलो चाहिँ आनन्द प्राप्त हुन्छ भनेर परमात्मालाई प्राप्तिको लागि चाहिँ बताएको हुनाले भगवत प्राप्ति नै होस् भन्ने मुख्य चाहिँ यो सम्प्रदायको मुख्य हो।
हजुर, आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो छ त? त्यो जुन परमात्मा तत्त्वलाई जुन प्राप्ति गर्ने कुरामा यतिका वर्षदेखि साधनारत हुनुहुन्छ, ज्ञानका कुराहरू यतिका माझेर यसरी अर्ती उपदेश हजुरहरू सबैले गर्नुहुन्छ होइन, आफ्नो व्यक्तिगत अनुभूति त्यो तत्त्वसम्म अनुभूत गर्ने हजुरको आफ्नो चाहिँ कतिको त्यो केही भनिदिन मिल्छ?
अब त्यसलाई त अब हामीले सम्प्रदाय अनुसारको आफ्नो धर्मअनुसारको कर्म गर्दै जाने हो होइन।
अब अनुभव गर्दै जाने हो। यो घोर कलियुग पनि छ, त्यसमा एउटा ठुलो साधना गर्न पनि हामीलाई त्यति सम्भव छैन, शरीरले पनि त्यति साथ दिएको छैन। यो कलियुगको कलवन्न गता प्राण भन्छ, कलियुगमा गएर अन्नमा गएर प्राण बसेको भन्छ, नखाए बाँच्न सकिँदैन होइन। त्यस कारणले अब त्यस ठुलो ठुलो साधनहरू गर्न हामी त्यस्तै गर्दैनौँ। सामान्य रूपले हामीले भगवान्को आराधना गर्छौँ, भगवान्को अर्चा विग्रहको नै आराधना, यो विग्रहलाई अर्चा विग्रहलाई नै हामीले वैकुण्ठमा रहेको भगवानै सम्झिन्छौँ, राधा कृष्ण नै सम्झिन्छौँ, सीताराम नै सम्झिन्छौँ हामीले। यो भगवान्लाई हामीले विग्रह हो, मूर्ति हो, यसले यसमा केही छैन भन्ने हाम्रो त भावना हुँदैन। हामीले मूर्ति भन्नै हुँदैन, शिला भन्नै हुँदैन। शिला भन्यो भने ठुलो पाप लाग्छ। हाम्रो गुरुहरूले त्यस्तो उपदेश दिनुहुन्छ। यसमा साक्षात् प्राण प्रतिष्ठा गरिसकेपछि भगवान् विराजमान हुनुहुन्छ, शालिग्राम हुनुहुन्छ, स्वयं व्यक्त हुनुहुन्छ। उनको सेवा गर्ने, उनको आराधना गर्ने, उनलाई भोग लगाउने, आरती पूजा पाठ गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, गीता पाठ गर्ने, भागवतहरू पाठ गर्ने, हाम्रो स्वाध्याय भन्छन्, स्वाध्यायहरू गर्ने, जपहरू गर्ने, भगवान नाम सङ्कीर्तन गर्ने, यही हाम्रो साधना हो। यो कलियुगमा यही यसलाई नै बताएको छ। कृतय ध्यायतो विष्णु त्रेतायाम यजोतो मुखैर द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात् भन्यो भने यो कलियुगमा चाहिँ हरिकीर्तन गरेर भगवानको नाम जप्ने। विष्णु सहस्रनामहरूको हजारौँ नाम छ। विष्णु सहस्रनाम भीष्म पितामहले चाहिँ युधिष्ठिरलाई बताएको पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम, यो पवित्र पनि पवित्र छ यो युधिष्ठिर, मङ्गल पनि मङ्गल छ। यिनैको नाम जपेर मनुष्यहरूको उद्धार हुन्छ। जन्म संसार बन्धन, जन्म संसारबाट मुक्त हुने उपाय यही हो भनेर भीष्म पितामह जस्ता महापुरुषले उपदेश दिएको महाभारतको अन्तर्गत भगवान विष्णु सहस्रनाम त्यही हामीले पाठ गर्छौँ, त्यहीद्वारा भगवानको अर्चना गर्दछौँ। र यी सबै हामीले आफ्नो जीवन, आफ्नो साधना भगवत प्राप्तिमा भगवानलाई नै छोडेका छौँ। हामीले आफूले गरेर आफ्नोद्वारा मैले प्राप्त गर्छु भन्ने नभनेर भगवानकै कृपाले, उनैको कृपा भयो भने हामीले पाउने हो। र उनको आफ्नो भक्त भएपछि भगवानले कृपा गर्नुहुन्छ एक दिन। मेरो भक्तको विनाश हुँदैन, नमे भक्त प्रणश्यति, मेरो भक्तको विनाश हुँदैन। हामीले साधना गर्दै पनि साधना हाम्रो पनि च्युत हुनसक्छ होइन, प्रकृतिको नियमले गर्दा केही हुन सक्दछ। त्यसको लागि भगवान्ले जसले योग भ्रष्ट हुन्छन् उनीहरूको के गति हुन्छ भनेर अर्जुनले सोधेका छन् होइन। योग भ्रष्ट हुनेको पनि उत्तमै गति हुन्छ है अर्जुन। प्राप्य पुण्यकृतान लोकान उषित्वा शाश्वती समा, पुण्यलोक गर्ने व्यक्तिहरू साधना गर्दा गर्दै मेरोलाई पाएनन् भने पनि उनीहरूले साधना गरेको हुनाले पुण्यलोकमा प्राप्त गर्दछन्। र सूचीनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते, सूची पवित्र योगको कुलमा जन्मिन्छ। फेरि योगीहरूको कुलमा जन्मेर उसले साधना गर्छ, मलाई प्राप्ति गर्ने कोसिस गर्दछ अनि फेरि मलाई प्राप्त गर्दछ भनेर भगवान्ले बताउनु भएको छ। त्यही अनुसार नै हामीले यो भगवान्ले बताउने अनुसार नै हामीले गति हुन्छ, भगवान्ले अवश्य नै हामीले स्वीकार गर्नुहुन्छ उनको भनेर हामी त विश्वासमा र शास्त्रको अनुसार गुरुवाणीमा विश्वासम गुरुवाक्येषु भन्छ, गुरुहरूको वाणीमा विश्वास। रामानुज स्वामीजी र हामीलाई सबैलाई उद्धार गर्नुहुन्छ। हामीलाई उद्धार गर्नको लागि, कल्याण गर्नको लागि गुरुको रूपमा शेष नै रामानुज बनेर आउनुभएको हो। र हामीले जो उपदेश दिनुभएको छ, जो हामीले पाएका छौँ मन्त्र उपदेश, यो भगवत सेवा, यो सबै यो रामानुजको कृपा पनि हो। र हामी तिलक लगाएर हामी श्रीपनि उहाँ कहाँ कहाँ हुनुहुन्छ, उहाँ कहाँ कहाँ हुनुहुन्छ, धेरै ठाउँ भिन्न भिन्न ठाउँका छौँ। हामी यो तिलकको सम्बन्ध, रामानुज सम्बन्धले हामी एकदम आत्मीयता हुन्छ। हुन त हामी सबैमा गर्छौँ, हामी सबैमा भाव गर्छौँ, त्यही पनि सम्प्रदायको आबद्ध भएको हुनाले र विशेष त एउटा चाहिँ हुन्छ, हामी सबै रामानुज दास दासी भनेर आफूलाई अनुभव गर्छौँ।
जस्तो गुरु हजुरले तिलकको कुरा उठाइहाल्नुभयो, जसरी तिलक नलाएका प्रति अवैष्णवहरूप्रति हजुरहरूको भाव कस्तो हुन्छ, छिछि दूर दूर गर्ने भावहरू हुन्छ भन्ने किसिमको त्यो पनि धेरैको जिज्ञासा छ।
त्यो जिज्ञासा त भन्छन् भने त्यस्तो छैन, त्यस्तो हुनु हुँदैन, त्यो विकृति हो, त्यस्तो गर्नु हुँदैन। हामी पनि पहिला तिलक नलागेका थियौँ, पछि लगाएका हौँ होइन। कोही पनि तिलक लगाएर त कोही पनि आउँदैन होइन, भक्त भएर जन्मिँदैन, विद्वान भएर जन्मिँदैन। जन्मिने भनेको एउटा प्रकृतिको नियमले जो जन्मिने हो, त्यसपछि पछि तिलक लगाउने हो, पछि सत्सङ्ग गर्ने हो। त्यसरी त्यसो कसैलाई पनि गरिँदैन। र हाम्रो यहाँ आएकालाई त हामीले विशेष गर्दै गर्दैनौँ। हाम्रो त जनता जनार्दन होइन, माधवै भगवान हो भनी हामी मान्छौँ। भगवान्ले नै त्यसो भन्नुहुन्छ। भक्तलाई अपमान गरे, प्राणीलाई अपमान गर्ने व्यक्तिले मेरो पूजा गरेको त्यो भस्ममा हवन गरे जस्तो हुन्छ भनेर लेखाएको छ, भागवतमा लेखाएको छ। कुनै पनि सामान्य व्यक्तिलाई पनि अपमान गरिन्छ, तिरस्कार गरिन्छ, प्राणीको तिरस्कार गरिन्छ भने र ईश्वरको उपासना गर्ने त्यो ढोङ हो, त्यो ढोङ हो। भगवान्ले भन्ने त्यसलाई ढोङ हो, त्यो भस्मन्यव जुवती, त्यो खरानीमा हवन गरेको छ भनेर भगवान्ले बताउनु भएको छ। वास्तवमा कसैलाई पनि तिरस्कार गर्नु हुँदैन, राम्रो सत्कार गर्ने हो, सबैलाई सम्मान गर्ने हो, सदुपदेश दिने हो, सबैले ईश्वरको भक्ति गर्नुहोस् भनेर भगवान्मा ईश्वरको भक्ति गर्नुहोस्, ईश्वरको शरणमा पर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्। भगवान हुनुहुन्छ, सबैका पिता भगवान हो। यो भूतानाम योव्य पिता भनेर, अव्यय अविनाशी पिता भनेको भगवान हो भनेर विश्वपितामहले भन्नुभएको छ, महापुरुषहरूले भन्नुभएको छ। किन परमात्मा नै हामी सबैका पिता हुनुहुन्छ, परम पिता हुनुहुन्छ। उनीको उपासना गर्ने, उनीको भक्ति गर्ने, हामी मिलेर बस्नु। वसुधैव कुटुम्बकम, होइन? हाम्रो त उदार हाम्रो त एउटा विकृति भनिन्छ भने यो संसार सबै नै हाम्रो हो र वसुधैव पृथ्वीमा रहेका सबै नै हाम्रो कुटुम्ब, हामी एक परिवार हौँ। हाम्रो सन्देश हाम्रो शास्त्रले, वेदहरूले सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर वेदहरूले उद्घोष गरेका छन्। हामी त्यहीलाई पढ्छौँ। फेरि हामी फेरि निन्दा गऱ्यौँ भने, उल्टो गऱ्यौँ भने हामी भन्नेमा एउटा गर्नेमा एउटा भयो भने त्यो त राम्रो हुँदैन। जो बोलिन्छ त्यही व्यवहार गर्नुपर्छ, जो व्यवहार गरिन्छ त्यही नै कर्म गर्नुपर्छ। त्यो साधुहरूको लक्षण हुन्छ।
हस् स्वामीज्यू, यो दिव्यपुरी टिभीका आध्यात्मिक दर्शकहरूको लागि हजुरको यो सत्सङ्ग प्रेरणादायी हुने नै छ भन्ने हामीले विश्वास गरेका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय श्रीमन्नारायण।
जय श्री राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।